साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज तपाईको माझमा फेरि अर्को महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भएको छु। आज हामी कसरी मिठो निद्रा सुत्न सक्छौँ त भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। भनिन्छ जति मिठो निद्रा त्यति राम्रो स्वास्थ्य। पनि भनिन्छ कि एक दिनको निद्रा बिग्रियो भने त्यसले 7 दिनको निद्रालाई डिस्टर्ब गर्छ भनेर। हाम्रो लागि निद्रा एकदमै महत्त्वपूर्ण छ। हामी प्रत्येक दिन कम्तीमा 7 देखि 8 घण्टा सुत्नुपर्ने हुन्छ। जब हाम्रो निद्रा पुग्दैन तब त्यसले हाम्रो स्वास्थ्यमा पनि असर पार्न सक्छ। हामीहरू बच्चा जस्तै सुत्नलाई सिक्नुपर्ने हुन्छ। बच्चाहरू कति मजाले सुत्छन्, हामीहरू पनि त्यस्तै मजाले सुत्नलाई सिक्नुपर्छ। तर विभिन्न कारणले गर्दा हामी ठुलो मानिसहरू मजाले सुत्न सक्दैनौँ। त्यसको पहिलो कारण चाहिँ मानसिक समस्या हो। जब हामी बढी सोच्न थाल्छौँ, चिन्ता र डरले हाम्रो मनमा जरा गाडेको हुन्छ, त्यसपछि हामी निदाउन सक्दैनौँ। दोस्रो चाहिँ हामी अल्छी भएको कारणले पनि निदाउन सक्दैनौँ। यदि हामीले दिनभरि परिश्रम गरेनौँ, खालि हामीले अल्छीपनमा जीवन बिताइरहन्छौँ भने त्यसले हाम्रो निद्रामा पनि असर पार्न सक्छ। किनभने जति बढी परिश्रम त्यति मिठो निद्रा आउँछ। यसकारण हामीले मिठो निद्रा चाहन्छ भने हामीले परिश्रम पनि गर्नुपर्छ। म पनि येशू ख्रीष्टमा विश्वास गर्नुभन्दा अगाडि राति सुत्न सक्दिनँ थिएँ। मलाई अहिले पनि याद आउँछ, जुन दिन मैले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गरेँ र उहाँको चरणमा गएर मेरा सबै पापहरू क्षमा मागेँ, त्यो दिन म मजाले सुत्न सकेको थिएँ। त्यहाँदेखि परमेश्वरले मलाई एकदमै मिठो निद्रा दिनुभएको छ। अगाडि मैले विभिन्न कुराहरू मनमा खेलाएर रातभरि बिस्तारामा पल्टिरहन्थेँ, जसको कारणले गर्दा म सुत्न सक्दिनँ थिएँ। तर अहिले प्रभुले मलाई ती सबै चिन्ता आशंकाका कुराहरूमाथि विजय दिनुभएको छ, जसको कारणले गर्दा म बच्चा जस्तै सुत्न सकिरहेको छु। यसकारण तपाईँहरू पनि त्यस्तै मिठो निद्रा चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 127:2 यसरी लेखेको छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ भनेर। परमेश्वरले आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ भनेर यहाँ लेखिएको छ। निद्रा चाहिँ परमेश्वरले मानिसहरूलाई दिनुभएको एउटा वरदान हो। निद्रा परमेश्वरबाट आउँछ। यदि परमेश्वरले हामीलाई निद्रा नदिएको भए हामी अर्को दिन फ्रेस हुन सक्ने थिएनौँ। तर परमेश्वरले हामीलाई सृष्टि गरेपछि निद्राको यस्तो वरदान दिनुभयो, जसको कारणले गर्दा हामी राति विश्राम गरेर अर्को दिन फ्रेस भएर काम गर्न सक्छौँ कि। तर धेरै मानिसहरूले राति सुत्नुको सट्टा अरू नै कुरा गर्दछन्, जसको कारणले गर्दा तिनीहरूको निद्रा पुग्दैन। अहिले झन् प्रायःजसो मोबाइल बढी हेरेको कारणले गर्दा रातिमा उनीहरू सुत्न सक्दैनन्। सुत्नुपर्ने बेलामा उनीहरू चाहिँ मोबाइल हेरिरहेका हुन्छन्, उठ्नुपर्ने बेलामा बल्ल सुत्छन्, जसको कारणले गर्दा मानिसको निद्रा डिस्टर्ब भइरहेको छ। यसकारण हामीले मोबाइलहरू प्रयोग गर्न सक्छौँ, तर समयमा हामीले त्यो कुराहरू प्रयोग गर्नुपर्छ, समयमा बन्द गरेर सुत्न सक्नुपर्छ। किनभने परमेश्वरले दिएको त्यो वरदानलाई हामीले चाहिँ सदुपयोग गर्नु पर्यो र हामी अर्को दिनको लागि तयारी हुन सक्छौँ क्या। जबसम्म हामी मजाले सुत्न सक्दैनौँ तबसम्म हामी अर्को दिन तयार हुन सक्दैनौँ, त्यसपछि हामीले काम पनि गर्न सक्दैनौँ। परमेश्वरले पत्रुसलाई जेलमा पनि यति मिठो निद्रा दिनुभयो कि तिनी मजाले सुतिरहेका थिए। प्रेरित 12 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ भेटाउनुहुन्छ, पत्रुसलाई झ्यालखानामा हालिएको थियो। उसको हातमा साङ्लाहरू पनि थिए। सिपाहीहरू उसको चारैतिर पहरा दिएर बसिरहेका थिए। हुनसक्छ त्योभन्दा पहिला पत्रुसलाई बेसरी पिटेर हतकडी लगाएर जेलमा राखिएको थियो। तर पनि पत्रुस ती दुई सिपाहीहरूको बीचमा मजाले सुत्न सके। पत्रुस यति साह्रो कष्ट आउँदा पनि निदाइरहेका छन्। हामीलाई यति साह्रो कष्ट आयो भने हामी रातभरि निन्दा हुन सक्दैन, हामी चिन्ता गर्छौँ के होला कस्तो होला भन्ने कुराहरू सोचेर हामीलाई निद्रै लाग्दैन कि। तर पत्रुस यहाँ मजाले सुतिरहेका छन्। ऊ यति मजाले सुतेको छ कि उसलाई स्वर्गदूत आएर जगाउँदा पनि ऊ जाग्न सकिरहेको छैन। उसले सोचिरहेको छ मैले त दर्शन देखिरहेको छु भनेर। उसको हातबाट साङ्लाहरू फुस्केको पनि उसलाई थाहा भएन। ऊ यति गहिरो निद्रामा थियो। जब उसको निद्रा खोल्छ तब उसले थाहा पाउँछ कि म त जेलबाट बाहिर आइसकेको छु भनेर। यस्तै गहिरो र मिठो निद्रा परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। भजन सङ्ग्रह 4:8 यसरी लेखेको छ, शान्तिमा म पडिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ भनेर। यदि हाम्रो मनमा शान्ति छैन भने हामी निदाउन सक्दैनौँ। यहाँ दाउद राजाले भन्छन् म शान्तिमा पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मलाई सम्हाल्नुहुन्छ भनेर। यसकारण परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, परमेश्वरले हाम्रो वास्ता र फिक्री गर्नुहुन्छ। हामी चिन्तित नहौँ, हामी नडराउँ, मजाले बच्चा जस्तै हामी सुत्न सकौँ कि। किनभने परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ, हामीलाई सहायता गर्ने, हामीलाई डराउने, हाम्रो खाँचो पुरा गर्ने, हाम्रो हेरविचार गर्ने परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वरमा भरोसा राखेर हामी मजाले सुतौँ, किनभने परमेश्वरले नै हामीलाई मिठो निद्रा दिनुहुन्छ। एकचोटि येशू ख्रीष्ट डुङ्गामा चढेर समुद्रको पारिपट्टि जाँदै हुनुहुन्छ। त्यहाँ ठुलो आँधी आउँछ, जसको कारणले गर्दा डुङ्गा पनि डुब्न खोज्छ। तर येशू चाहिँ डुङ्गाको पछिल्लो भागमा गएर मजाले सुतिरहनु भएको हुन्छ। जब डुङ्गा डुब्न लागेको र आफूहरू सङ्कटमा परेको चेलाहरू देख्छन्। त्यसपछि उनीहरू आत्तिँदै आएर येशूलाई भन्छन्, गुरुजी हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई थाहा छैन भनेर उहाँलाई उठाइरहेका हुन्छन्। त्यसपछि उहाँ उठेर त्यो हुरी बतासलाई हकार्नुहुन्छ र सबै कुरा शान्त हुन्छ। येशू त्यस आँधी बेरी आइरहेको अवस्था पनि कसरी मजाले सुत्न सक्नुभयो? किनभने उहाँले आफ्नो भरोसा परमेश्वरमा राख्नु भएको थियो। म समयभन्दा अगाडि मर्ने छैन भन्ने त्यो दृढ भरोसा चाहिँ येशूमा थियो, जसको कारणले गर्दा उहाँ आँधी तुफानमा पनि मजाले सुत्न सक्नुभयो। यसकारण हामीले पनि परमेश्वरमा आफ्नो भरोसा राख्छौँ भने चिन्तित हुँदैनौँ, हामी डराउँदैनौँ। जे गर्नुहुन्छ परमेश्वरले राम्रै गर्नुहुन्छ भन्ने प्रकारको भरोसा परमेश्वरमा राखेर हामी बिस्तारामा जान्छौँ भने हामी मजाले सुत्न सक्छौँ। तर हाम्रो समस्या के हो भन्दाखेरि हामी प्रायः जसो आफैमाथि भरोसा राख्छौँ, आफै सबै समस्या समाधान गर्ने कोसिस गरिरहेका हुन्छौँ, जसको कारणले गर्दा हामीलाई तनाव हुन्छ र हामी निदाउन सक्दैनौँ। तर यदि हामीले हाम्रा सबै अवस्था परिस्थितिहरू जस्तोसुकै भए पनि ती सबै कुरामा परमेश्वरमा भरोसा राखेको खण्डमा हामी पनि मजाले सुत्न सक्नेछौँ, किनभने परमेश्वरले मात्र तपाईँलाई त्यो मिठो निद्रा दिन सक्नुहुन्छ। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।